Nungmo, nunglawa, kalai, taidungku, kharu anga, kulim akung, dim, toyawa, tyoko, choidyolongmo, chochikha, isamusa.
म तीनवटा कुरा मात्रै यहाँ राख्न चाहन्छु। त्यसले केही समय पनि लिन सक्छ होला। एउटा अहिले हाम्रो वर्तमान अवस्थामा चाम्लिङहरूको अवस्था एउटा म कुरा राख्न चाहन्छु। संवैधानिक व्यवस्था र हाम्रो हक अधिकारमा के कस्तो उल्लेखित छ त्यो विषयमा, अनि त्यसको लागि हामीले के काम गर्नुपर्ने हुन्छ र हाम्रो राष्ट्रिय सम्मेलन जुन पाँचौँ राष्ट्रिय सम्मेलन 28, 29 र 30 गते हुँदैछ, त्यस्तो कुन मोडलमा छ हामीले चाहिँ त्यसलाई सञ्चालन गर्ने।
कुलिटोकी चन्द्रा राई, किसमसाङो आले ताताइको झारा चाम्लिङ बुवाची, पासिबेची, नानाची, निछाची झारालाई किराँत राई चाम्लिङ खाम्बातिम केन्द्रीय कार्य समिति नाका हेमाका का किराँत राई चाम्लिङ।
र 78को नभए पनि 88को जनगणना चाहिँ हामीले 2 लाखभन्दा ज्यादा पुर्‍याएर भाषीमा चाम्लिङ हो, जातिमा राई हो, किराँतमा धर्ममा किराँत हो भनेर भन्ने।
पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि केन्द्रबाट आजका प्रमुख अतिथित्व गर्दै आउनुभएका चाम्लिङ खाम्बातिमका केन्द्रीय अध्यक्ष युवराज राईबाट पनि केही कुराहरू राखिदिनुहुनको लागि म आजका प्रमुख अतिथि युवराज राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यूहरू, पूर्व किराँत राई यायोखा धरानका अध्यक्ष तथा किराँत राई चाम्लिङ खाम्बातिमका सल्लाहकार र पाँचौँ राष्ट्रिय सम्मेलनका आयोजक समितिका सदस्य सदर राईज्यू, यहाँहरू सम्पूर्ण विभिन्न नगरपालिकाको विभिन्न वडाबाट प्रतिनिधित्व गरिरहनुहुने प्रतिनिधिज्यूहरू र भर्खरै यस भेलाबाट गठन भएका तदर्थ नगर समितिका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, यस नगर समितिमा अहिले तदर्थको रूपमा जुन समिति गठन गरियो, अब हाम्रो रञ्जित राईज्यू पहिला पनि किराँत राई चाम्लिङ खाम्बातिममा जिल्ला स्तरीयमा बसेर काम गरिराख्नु भएको हो र सङ्गठन र आवश्यकता पर्दाखेरि कहिले अगाडि पनि बढ्नुपर्ने हुन्छ, कहिले पछाडि पनि बढ्नुपर्ने हुन्छ। अहिले हजुरले तदर्थको रूपमा यो जिम्मेवारी सम्हालिराख्नु भएको छ। अब बिस्तारै यहाँहरूको जिम्मेवारीहरूलाई हामीले अगाडि पनि लान सक्ने अवस्था पनि छ, त्यो विषयमा पनि छलफल गरौँला। तर अहिले चाहिँ हजुरको यहाँ आवश्यकता रह्यो र हजुरले त्यसलाई स्वीकार पनि भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र अब निकट भविष्यमै किराँत राई चाम्लिङ खाम्बातिमको राष्ट्रिय सम्मेलन भइरहेको हुन्छ र नयाँ विधान अनुसारको संरचनामा हजुरको अन्य जिम्मेवारीहरू पनि थपिन सक्ने सम्भावना पनि छ। र अहिले हामीले संस्थागत रूपमा र यो उमा गर्ने भएदेखि चाहिँ अहिले नगर समितिबाट जुन तदर्थ समिति गठन भइसकेको छ, नगर समितिका तदर्थ समितिको पदाधिकारीज्यूहरूको तर्फबाट अध्यक्षज्यूले प्रतिबद्धता व्यक्त गरिसकेपछि हामीले शुभकामनाहरू दिनुपर्ने हो। तर कतिपय कुराहरू चाहिँ यहाँनिर प्रतिबद्धता व्यक्त गर्नको लागि कतिपय कुराहरू चाहिँ मैले यहाँ सहजीकरण गर्नुपर्ने आवश्यकता देखेँ। त्यसले गर्दाखेरि अहिले हाम्रो के के हाम्रो जिम्मेवारी छ, आवश्यकताहरू छ, त्यो विषयकोमा म थोरै राख्छु। त्यस पछाडि प्रतिबद्धता राखौँ भनेर मैले कुरा राखिसकेपछि अहिले म बोल्न गइरहेको छु। यस पछाडि नवगठित समितिको तर्फबाट अध्यक्षज्यूले प्रतिबद्धता जाहेर गर्ने कार्यक्रम रहन्छ। म तीनवटा कुरा मात्रै यहाँ राख्न चाहन्छु। त्यसले केही समय पनि लिन सक्छ होला। एउटा अहिले हाम्रो वर्तमान अवस्थामा चाम्लिङहरूको अवस्था एउटा म कुरा राख्न चाहन्छु। संवैधानिक व्यवस्था र हाम्रो हक अधिकारमा के कस्तो उल्लेखित छ त्यो विषयमा, अनि त्यसको लागि हामीले के काम गर्नुपर्ने हुन्छ र हाम्रो राष्ट्रिय सम्मेलन जुन पाँचौँ राष्ट्रिय सम्मेलन 28, 29 र 30 गते हुँदैछ, त्यस्तो कुन मोडलमा छ हामीले चाहिँ त्यसलाई सञ्चालन गर्ने भन्ने खालको, आयोजना गर्ने भन्ने खालको हामीले निर्णय गरेको छौँ। त्यो किन भन्ने र अनि यहाँहरूको जिम्मेवारी के हुनसक्छ, यो विषयमा म कुरा राख्न चाहन्छु। म सुरुमा मेरो कुराहरू के हुन्छ भनेदेखि किराँत राई चामलिङहरूको अवस्थाको विषयमा सरर कुरा राखौँ। किराँत राई चामलिङहरू चाहिँ हामीले सरर हेर्दै जाँदाखेरि, हामीले खोज्दै जाँदाखेरि सुदूरपश्चिमको धनगढीमा पनि 25-26 घर चामलिङहरूको हुनुहुँदो रहेछ, दैलेखमा पनि हुनुहुँदो रहेछ। अनि खोज्दै खोज्दै जाँदाखेरि र खोज्दै जाँदाखेरि इलामसम्ममा पनि हुनुहुन्छ र कुनै प्राय जस्तो हरेक जिल्लामा चामलिङहरू हुनुहुन्छ। र समग्र चामलिङहरूको त्यो हिसाबले हामीले जनसङ्ख्या कति होला त चामलिङवासीहरू भन्दाखेरि करिब करिब 3 लाखको हाराहारीमा हुनुपर्छ भन्ने हाम्रो अनुमान रह्यो। तर हामीले राष्ट्रिय जनगणना 2068मा हाम्रो 3 लाखको छौँ, तर हामीले कति लेख्यौँ भन्दाखेरि हामी 76,800मा सीमित भएर गयौँ। किनभनेदेखि हामीले हाम्रो भाषाप्रति, मातृभाषाप्रति हामी सजग भएनौँ। अनि यसले गर्दाखेरि के भयो भनेदेखि अहिले प्रदेश नम्बर 1 को सरकारी कामकाजको भाषा नेपाली भाषाका अतिरिक्त अधिकांश जनताले बोल्ने भाषालाई पनि सरकारी कामकाजको भाषा घोषणा गर्नु सकिन्छ भन्ने प्रावधान भइसकेपछि भाषा ऐनले के गर्यो भनेदेखि पहिलो नम्बर नेपाली, दोस्रो भाषा मैथिली, तेस्रो भाषा लिम्बू, चौथो भाषा चाहिँ थारू छ र हामी चाहिँ 12औं भाषा 12औं नम्बरमा छौँ। हामी यस्तो दयनीय अवस्थामा किन पुग्यौँ त? हामी हेर्दाखेरि चाहिँ हामी 3 लाख जस्तोमा छौँ, तर हामी अहिले 12औं नम्बरमा पुग्यौँ र हामीले चाहिँ अब हाम्रो सरकारी कामकाजको भाषा हामीले मैथिलीमा गर्नुपर्ने भयो, लिम्बू भाषामा गर्नुपर्ने भयो। हामी यति असहाय र निरीह किन भयौँ? किन भयौँ भनेदेखि हामीले एउटा हाम्रो अधिकार बुझेनौँ, हामी सङ्गठित भएनौँ र सङ्गठित रूपमा हामीले कार्यहरू गरेनौँ। हाम्रो निष्कर्ष यो रह्यो। त्यस कारणले गर्दाखेरि 2078 सालको जनगणनामा व्यापक रूपमा परिचालन भइयो। हाम्रो यहाँको Asbahadur sir, Lokendra sir, NB sir, Sadar Pasung, Bhupal Rai लगायतकोहरू सबै जानुभयो, जे तपाईँहरू पनि वडा वडामा जानुभयो र हामीले आशा गरेछौँ हाम्रो जनसङ्ख्या अलिक बेसी होला। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा सबैभन्दा संसारमा सबैभन्दा धेरै चामलिङहरू हुन्छ, 10,800 घर। त्यहाँको नेतृत्व कसले गरिरहनु भएको छ? एउटा बाहुनले गरिरहनु भएको छ। यो साम्प्रदायिक कुरो सुन्नु होला, मान्नु होला, तर वास्तविक कुरो फ्याक्ट कुरोलाई हामी मान्नै पर्छ। त्यहाँ हामीले माग गर्नु जाँदाखेरि 2 लाख रुपियाँ दिनुको लागि उहाँलाई चाहिँ दुनियाँ 10 पटक फोन गर्नुपर्छ। के हामी चामलिङहरू सधैँभरि अर्काकै नेतृत्वमा हामी पछि परेर बस्ने हो? त्यसको लागि हामीले संस्थागत हुनु पर्यो, व्यावसायिक रूपमा हामी उभिनु पर्यो। हाम्रो संस्था के अरे सङ्ख्याहरूलाई चाहिँ जति छ धेरै बस्तीभन्दा बेसी निकाल्नु पर्यो भन्ने तरिकाको हाम्रो अभियान रहेको छ। यसको लागि चाहिँ अब हाम्रो स्थिति अहिलेसम्मको यो अवस्था हो। अब अर्को कुरो के छ भनेदेखि संविधानले तर हामीलाई प्रशस्त अधिकार दिएको छ। अहिले संविधानले दिएको अधिकार, ऐन कानुनले दिएको अधिकारहरू केन्द्रमा होइन, स्थानीय तहमा गाउँपालिका र नगरपालिकामा छ। गाउँपालिकाको नगरपालिकाको कुनै पनि समुदायले फल्ना भाषामा चाहिँ हामी चाहिँ मातृभाषामा हामीले कक्षा 1 देखि 8 कक्षामा हामी पढाउँछौँ भनेर दाबी गरेर माग गऱ्यो भनेदेखि त्यो गाउँपालिकाको वडाले र नगरपालिकाले अनिवार्य रूपमा पढाउनुपर्छ। ऐन कानुनमै त्यो छ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा त्यो कुरो लेखिएको छ। तर हामीले त्यो कुरा भन्नु सक्दाखेरि हाम्रो कुरो सुन्छ त नगरपालिका र गाउँपालिकाले? कहीँ सुनिएको देखिएको छैन। अहिले संविधानले चाहिँ त्यो तरिकाले हामीलाई अधिकार दिएको छ, तर हामीले त्यसलाई हामीले सदुपयोग गर्न सकेको छैन। त्यसको लागि हाम्रो सङ्ख्या पनि छैन। अब हरेक 10 वर्षमा रिभ्यू हुन्छ कुराहरू। अहिले चाहिँ अब के अरे काठमाडौँ महानगरपालिकाले कक्षा 1 देखि 8 कक्षामा पाठ्यपुस्तक नेपाली भाषामा चाहिँ हरेक वर्गमा, पहिला चाहिँ सरकारीमा मात्रै भन्थ्यो, अहिले बोर्डिङ स्कुलमा पनि सबै जबरजस्ती पढाउनुपर्छ भनेर लगाइसकेको छ। तर हाम्रो किराँत राईहरू, चामलिङ अध्यक्षहरू, मेयर उपमेयरहरूले त्यो आँट किन गर्न सक्दैन? हाम्रो कुरो किन सुन्दैन भने हामीलाई अधिकार त दिएको छ ऐन कानुन र संविधानले, तर त्यो अधिकार हामीले प्रयोग गर्न नसकेको अवस्था हो। हाम्रो निर्दोपन देखिरहेको छ। अब यसको लागि कार्य कसले गर्नु पर्यो भन्दाखेरि किराँत राई चामलिङ खाम्बा तिमीले केन्द्रबाटै सधैँभरि आएर तपाईँहरूले चाहिँ चामलिङ भाषामा पढाउनु पर्यो, साकेला थान स्थापना गर्नु पर्यो, उधौली उँभौली गर्नु पर्यो, सरकारी कामकाजको भाषा चामलिङ बनाउनु पर्यो भनेर हामी सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि स्थानीय तहको गाउँपालिका र नगरपालिकाको चामलिङहरूले सङ्गठित भएर त्यो कुराहरू राख्नु पर्यो। चामलिङ भाषालाई जसले संरक्षण सम्वर्धन गर्दैन तिनीहरूलाई हामी भोट दिँदैनौँ। चामलिङ भाषा पाठ्य पुस्तकहरू लागू गर्नुलाई तिमीहरूलाई आँट गर्दैन भने तिमीहरूलाई हामीले भोट दिँदैनौँ भन्ने आँट गर्न सक्नु पर्यो। नत्र भने जहिले पनि हामी निर्दय नै भइरहेको छौँ।
हामी बजेट माग्ने, अहिले हामीले बजेट माग्ने हाम्रो पहिलाको जमाना थियो, त्यो पहिलाको जमाना थियो जतिखेर चाहिँ सङ्घ संस्था चाहिँ प्रतिबन्धित थियो, त्यतिखेर लेबी उठाएर सेल्टरमा बसेर सङ्घ संस्था चलन गर्ने थियो। अहिले त्यो होइन। अहिले चामलिङ भाषाको किराँत राई चामलिङ खाम्बाथिङको चाहिँ चामलिङ समुदायको आधिकारिक संस्था हो। त्यो आधिकारिक संस्थाले भनेको कुरा गाउँपालिका र नगरपालिकाले सुन्नुपर्छ, त्यो अनुसारको कार्यक्रम निर्माण गर्नुपर्छ, बजेटहरू विनियोजन गर्न सक्नुपर्छ। त्यो गराउनुको लागि पनि अहिले गाउँपालिका नगरपालिका सक्रिय हुनुपर्छ भन्ने हाम्रो नगरपालिका गाउँपालिका गाउँ समिति गठन गर्नलाई निकै गाह्रो भयो। भर्खर भर्खर गठन भयो, 19 गते त्यहाँ हुँदैछ। लिम्चिङ गुमा त्यस्तै भर्खरै उहाँले गठन गर्नुभयो। तर इलामदेखि हामी के अरे पाँचथरको कुम्याकमा पनि गयौँ, फालेलुङमा गयौँ, हामी लालीखर्कमा गयौँ, सन्दकपुरको गयौँ, माभेमा गयौँ। त्यसमा चाहिँ अब हाम्रो साली सटासक सरहरू, हाम्रो एनबी सरहरू, आसबा सरहरूको पनि ठुलो भूमिका रह्यो। त्यहाँनिर गठन भइसक्यो, तर अधिकांश चामलिङहरू बसोबास भएको छैन। हामीले हाम्रो अधिकार त मागै छैन हामीसँग। अनि 10 वर्ष पछाडि चाहिँ अनि अहिले चाहिँ बाहुनहरूले के खोजिरहेको छ भने संस्कृत भाषा लागू गर्न खोजिरहेको छ। हामीले 10 कक्षासम्म संस्कृत भाषा पढेको, त्यो पढेको कुरा हामी नबुझिन्थ्यो, जहिले पनि सरले कुटाइ मात्रै खानुपर्ने, प्रयोग पनि भएन, पनि भएन। अहिले बाहुनहरूले त्यो तरिकाले पाठ्यपुस्तक तयारी गरिरहेको छ। अनि तपाईँ हामीले पनि यो समयमा हामीले दिएको अधिकार प्रयोग गरेनौँ, मागेनौँ र स्थापित गरेनौँ भनेदेखि हामीलाई त केही फरक पर्दैन, हाम्रो पछि सन्तानहरूले चाहिँ एक दिन न एक दिन त बुझ्छ, त्यतिखेर हामीलाई गाली गर्नेछ। त्यस कारणले यसपटकको हाम्रो चामलिङहरू किराँत र चामलिङ खाम्बाथिङले यी कुराहरूमा इन्टरभेन्सन गर्नुपर्छ, नीतिगत निर्णय लिनुपर्छ, सङ्गठन निर्माण गर्नुपर्छ भन्ने कारणले हामीले अगाडि बढिरहेका छौँ। सङ्गठन निर्माण भइरहेको छ। अधिवेशन काठमाडौँमै गर्थ्यौँ, काठमाडौँको सुम्निमा हलमा गर्थ्यौँ, ज्याखाको सुम्निमा हलमा। त्यहाँनिर त्यहीँको चामलिङ राईहरू उपस्थित हुन्थ्यो, 100-200, 300-400 पनि हुनुहुन्थ्यो। अनि त्यहीँबाट समिति गठन गर्थ्यौँ। त जे जति पनि हामी उधौली उभौली गऱ्यो, अनि छौवा हलामहरू गऱ्यो, पुस्तकहरू निकाल्यो, त्यहीँ मात्रै गर्थ्यौँ। तर चामलिङहरू त सबै त अहिले त चामलिङहरू घना बस्ती भएको ठाउँमा त खाम्बाथिङ त पुगेकै रहेनछ। उहाँलाई हाम्रो नीतिगत कुरोहरू थाहा छैन। उहाँहरू चुल्हा त कसरी पुज्नु हुँदो रहेछ भने फुलले पुज्नु हुँदो रहेछ, पानीले पुज्नु हुँदो रहेछ, दियोमा चाहिँ गर्नु हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ सम्पूर्ण चामलिङहरू, पाछागत चामलिङहरूलाई पनि 28-29 गते यहाँ भेला गरेर पहिलो दिन चाहिँ हामीले उद्घाटन सत्र चाहिँ हाम्रो योजना के रहेको छ भनेदेखि भानुचोकमा गर्ने, भानुचोकमा। दोस्रो चाहिँ अब बुक गरिसक्नु भएको छ हाम्रो आसबहादुर सरहरूले, सैनिक भवनमा दोस्रो दिन हुन्छ। 9वटा विषय कार्यपत्रहरू पेस हुन्छ, धर्म, संस्कार, संस्कृति। के हामीले सिन्दुर लाउनै पर्ने हो त? के हामीले मर्दाखेरि हामीले कोरा बस्नै पर्ने हो त? हाम्रो मुन्दुममा त त्यो कुरा त लेखेको छैन। यी लगायतको विषयहरू धर्ममा छलफल हुन्छन्। अनि भाषा, संस्कार, संस्कृतिहरू चाहिँ किन यसरी लोप भयो, हामीले के के गर्नुपर्छ, यी विषयमा भाषा सम्बन्धी पनि अब डाक्टर तारामणि, डाक्टर कैलाश कुमार राईहरूले त्यसको कार्यपत्रहरू पेस गर्नुहुनेछ। अनि त्यस पछाडि साकेला शैली सम्बन्धी, लिपि सम्बन्धी, अनि हाम्रो मौलिक संस्कार संस्कृति चाहिँ किन यसरी लोप भयो त? अब सोलुखुम्बुतिरको राईहरूले चाहिँ मर्दाखेरि केस पनि काट्नु नपर्ने, कोरामा पनि बस्नु नपर्ने, मुन्दुम अनुसार गर्दा हुने हुने, हामीले चाहिँ कोरै बस्नुपर्ने, यो त हाम्रोमा त छैन यो विषयमा। तर छैन भन्दैमा हामीले भनेर मात्रै हुँदै भएन, यो विषयमा व्यापक छलफल हुनुपर्छ भनेर कार्यपत्र पेस हुँदैछ। त्यसमा चाहिँ हरेक गाउँपालिका र नगरपालिकाबाट सम्मेलनमा सहभागी हुनुपर्नेछ। हरेक पाछाबाट एकजना प्रतिनिधि र अन्य पर्यवेक्षकहरू उपस्थित हुनुपर्नेछ। त्यसले गर्दाखेरि प्रत्येक दिन चाहिँ सायद 300को बन्द सत्र चाहिँ हामीले 300को हाराहारीमा बन्द सत्रमा उपस्थित हुने अपेक्षा राखेका छौँ। खर्च पनि हामीले चाहिँ करिब करिब 25 लाख हुन्छ भन्ने हाम्रो योजना रहेको छ। दोस्रो बन्द सत्रको कुरो चाहिँ हामीमा विषयको कन्फ्युजिङहरूलाई चाहिँ हटाउने र नीतिगतहरू निर्णयहरू लिने। अनि अब एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, त्यही तरिकाले हाम्रो धर्म संस्कार संस्कृतिलाई नराख्ने, त्यो कुराहरूको नीतिगत निर्णयहरू लिनुपर्ने हुन्छ। त्यो त हाम्रो विशेष गरी प्रतिनिधिहरू मात्रै हुनेछ। तर पहिलो दिनको उद्घाटन सत्रमा चाहिँ हामीले मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई प्रमुख अतिथिको रूपमा र अनि विशिष्ट अतिथिको रूपमा सिक्किमको मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री पवन चामलिङलाई, अनि विशेष अतिथिको रूपमा रामकुमार राई पासाङलाई, अनि त्यस पछाडिको विशेष अतिथिहरू चाहिँ हामी त्यस पछाडि सबै सभासदहरू, पूर्व सभासदहरू, पूर्व मन्त्रीहरू हुनुहुनेछ। अनि मेयरज्यूहरूलाई पनि, मेयर उपमेयरज्यूहरूलाई पनि राख्ने र व्यापक रूपमा 10,000को हाराहारीमा चाहिँ भानुचोकमा चाहिँ हामी चामलिङहरूको उपस्थिति जनाउनु पर्ने भन्ने हामीले सोच राखेका छौँ। किनकि हामीले अब शक्ति प्रदर्शनको समय पनि हो। शक्ति प्रदर्शन किन गर्नु पर्यो भनेदेखि वैशाख 20 गते चुनाव हुँदैछ र अब हामी सधैँभरि हामीले मागेर हामीलाई 10,000, 15,000, 20,000 बजेट नै विनियोजन गरेर नै हाम्रो यो इज्जत हो त, चामलिङ समुदायहरूको त्यही हो त, त्यो कदापि होइन। हामी याएखामा किराँत टोटल राईहरू 6,40,20,000 छ, हामी 3,40,000 भन्दा बेसी भने याएखाभन्दा हामी शक्तिशाली देखिन्छौँ। तर हामीलाई पैसा दिन्छ, त्यसरी हामीले पढाउनु खोजेको विषयमा त्यो भन्छ। र यो अवस्थामा हामीले हाम्रो शक्ति, चामलिङहरूको शक्ति यो है, चामलिङहरू यति छ, चामलिङहरूले भनेको कुरा मानेन भनेदेखि तिमीहरूलाई चुनाव जित्न पनि गाह्रो हुने हुन्छ। त्यस कारणले चामलिङ भाषालाई संरक्षण गर, सम्वर्धन गर भनेर मेयर, उपमेयर, सभासदहरू, मुख्यमन्त्रीहरू र मन्त्रीहरूलाई पनि हाम्रो सन्देश दिनु छ हामीले। त्यसको लागि काठमाडौँमा हाम्रो कुरो के भएको छ भनेदेखि हरेक गाउँपालिका र नगरपालिका वडाबाट एउटा वडाबाट मिनिमम 1000 जना जस्तो चाहिँ उपस्थित गराउनुपर्छ। झापाबाट 10वटा बस ल्याउनु पर्यो, उदयपुरबाट 10वटा बस ल्याउनु पर्यो, पैसा कति लाग्छ त्यो हामी म्यानेज गर्छौँ भनेर चाहिँ काठमाडौँको पासङहरूले हामीलाई भनिराख्नु भएको छ। हिजो हामी दिनभरि घुम्यौँ, घुम्दाखेरि म्याक्सिमम् हिजोमा चाहिँ म्याक्सिमम् 1 लाख रुपियाँ एकजनाले दिनुभयो। अनि दोस्रो चाहिँ हाम्रो त्यो ब्याग छाप्नको लागि हामीलाई 77,000 जस्तो पैसा लाग्ने रहेछ। एकदम राम्रो ऊ खालके छ ब्यागहरू, त्यसको लागि 77,000को प्रायोजन उहाँले गरिदिनु भयो। एकजनाले सायद बिहानको बेलुकाको 300 जनालाई खाना पुग्ने खानाको लागि प्रायोजन गर्नुहुन्छ होला, के अरे खाना प्रायोजन गर्नुहुन्छ। अन्यहरू पनि छलफल छ। गर्दा गर्दै जहाँसम्म लाग्छ हाम्रो 25 लाख खर्च हामीले कलेक्सन गर्न सक्छौँ होला। तर हामीले के चाहियो भनेदेखि सम्पूर्ण चामलिङहरूले चाहिँ भानुचोकमा आएर चाहिँ उपस्थिति देखाउनु पर्यो, शक्ति प्रदर्शनमा तपाईँहरूले सबै साथ दिनु पर्यो। होइन भनेदेखि 3जना 4जना हुने तिलुङलाई पनि त्यही स्थान दिएको छ। अब यो चाहिँ अलिकति हामी चामलिङ भएकोले गर्दाखेरि, चामलिङ मात्रै भएकोले गर्दाखेरि मैले यो कुरा गरेँ, अन्य भाषीहरूले हुनुहुन्छ भने यसलाई अलिकति माइन्ड पनि गर्नुहोला। तर जुन के भने कुनै पनि नीति निर्माण गर्दाखेरि, कार्यक्रमहरू बनाउँदाखेरि, बजेट विनियोजन गर्दाखेरि जनसङ्ख्याको वेटेजलाई चाहिँ मान्नै पर्ने हुन्छ। अब कहाँको 3 लाखको चामलिङहरू, कहाँको 4जना 10जना 200 300 जना भएको भाषिक संस्थाहरू सेम मानेर सेम व्यवहार त गर्नु भएन नि। त्यस कारणले गर्दाखेरि हाम्रो शक्ति प्रदर्शन गर्नुपर्ने हुन्छ। तपाईँहरू धरानमा चाहिँ अहिले भर्खरै निर्वाचित हुनुभएको छ, तपाईँहरूले गर्नुपर्ने कामहरू थुप्रै छ। अब त्यस दिन चाहिँ धरानको चामलिङ मात्रै होइन, नन चामलिङहरूलाई पनि जुरुक्क उठाएर ल्याएर 2-3 घन्टा 1 घन्टा जस्तो र्याली, 2-3 घन्टा जस्तो त्यहाँनिर मन्तव्यहरू हुन सक्छ। त्यतिखेर तपाईँहरूले सबैलाई चाहिँ त्यहाँ उपस्थित गराउन सक्ने प्रतिबद्धता यहाँ अहिले जाहेर गर्नुपर्ने हुन्छ। यसैको लागि चाहिँ वहाँनिर हामी व्यस्तै थियौँ, हामी अझै घुम्नु परिरहेको छ। भोलि पनि 8 बजीदेखि हाम्रो मिटिङ छ। यसैको लागि चाहिँ म चाहिँ झापामा छ, 9 गते हाम्रो उदयपुरमा छ। ल त्यहाँको वडाको वडा अध्यक्षज्यूहरू, नगरपालिका गाउँपालिकाका अध्यक्षज्यूहरू, अन्य पदाधिकारीहरू, तपाईँहरू कति कति मान्छे लिएर आउनुहुन्छ, तपाईँहरूले कति कति चाहिँ बजेट आवश्यकता पर्छ। अहिले हामीले चाहिँ यहाँनिर अब सबैलाई यहाँनिर सहयोग रसिद पनि छपाएको छौँ। यो सहयोग रसिद हामीले 10,000 प्रति छापेको छौँ। त्यो सहयोग रसिद छाप्नको दुईवटा यो पनि छ हाम्रो। फेरि सहयोग रसिदहरूको एउटा चाहिँ के भनेदेखि चाहे 1 रुपियाँदेखि माथि त अब अहिलेसम्म 1 लाख रुपियाँ छ, सायद त्योभन्दा 2 लाखसम्म पनि जान सक्छ होला जस्तो लाग्छ मलाई। किनभने कुरो बुझेपछि हुने खानेले दिन्छन्, नहुनेले मन भएकोले ऋणी कारणबाट पनि दिन्छन्, किनभने आफ्नो अस्तित्व पनि जोगाउनु पर्नेछ। तर हामीले के चाहिँ सोचेको छौँ भने यो रसिद चाहिँ हाम्रो सबै ठाउँ करिब करिब पुगिसकेको छ, सबै ठाउँ पुगिसकेको छ। सायद अब पाँचथरे इलामा चाहिँ गुणराज सरलाई भनेको छु, त्यहाँ उहाँले पुऱ्याउनुहुन्छ होला। 1 रुपियाँदेखि माथि जति पनि काट्ने, 1 रुपियाँको पनि काट्ने, किनभनेदेखि 1 रुपियाँको काट्दाखेरि चाहिँ यो रसिदमा चाहिँ किराँत राई चामलिङहरूको चाहिँ राष्ट्रिय अधिवेशन फलाना फलाना ठाउँमा हुँदै रहेछ है भन्ने कुरो उहाँलाई जानकारी हुन्छ, उपस्थिति हुन्छ। र अनि त्यो गाउँबाट जो प्रतिनिधिहरू यहाँ पठाउनुहुन्छ के के भयो त निर्णय भनेर उहाँहरूले सोध्नु पनि हुन्छ। त्यस कारणले गर्दाखेरि पनि 1 रुपियाँ भए पनि यहाँले उठाउनु होला। अनि जति कलेक्सन हुन्छ त्यो कलेक्सन भएको मध्येमा 50% चाहिँ त्यही गाउँ समिति वडा समितिहरूले राख्ने र आफ्नो आवश्यक खर्च गर्ने, त्यो सम्मेलनको लागि मात्रै है, सम्मेलनको लागि मात्रै। कतिले बसहरू ल्याउनु पर्ला, कसैले ब्यानर बनाउनु पर्ने होला, कसैले के गर्नुपर्ने होला होइन, खाजासाजा गर्नुपर्ने होला, त्यसको लागि उहाँले 50% राख्ने, 50% चाहिँ आयोजक समितिलाई दिने। अहिले चाहिँ हामी आयोजक समितिमा परिवर्तन भइसकेको छौँ। अहिले केन्द्रीय कार्य समिति होइन, तर केन्द्रीय कार्य समितिको अध्यक्ष नै आयोजक समितिको पनि अध्यक्ष हुने भएकोले गर्दाखेरि म आएको छु यहाँनिर अध्यक्षको हैसियतले मैले यहाँ कुरा राखिरहेको छु। त्यो तरिकाले यो रसिदहरू पठाउने एनबी सरले बलुङतिर हजुरहरूलाई म अलिकति आयोजक समितिमा हामीले 101 सदस्यहरू गठन गरेका छौँ। त्यसमा काठमाडौँमा पनि हुनुहुन्छ, काठमाडौँमा पनि कामहरू विभिन्न कामहरू गरिरहनु पर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो केन्द्रीय सदस्य शम्भु पृथक भाइ हुनुहुन्छ, उहाँ आयोजक समितिको अध्यक्ष, केन्द्रीय सदस्य भएको नाताले। अनि हाम्रो यहाँको जिल्ला अध्यक्ष आशबहादुर राई, अनि जिल्ला सदस्य जिल्ला सचिव लोकेन्द्र चामलिङ राई, अनि एनबी राई, उहाँहरू चाहिँ अहिले अब आयोजक समितिको। अनि हाम्रो सदर राई उहाँ आयोजक समितिको सदस्य, अनि गङ्गाबहादुर राई शालिग सनास चाहिँ अहिले यही पटपट ठाउँको चाहिँ आयोजक समितिमा हुनुहुन्छ। र हामी चाहिँ 22 गतेदेखि चाहिँ हामी पुरै आउँछौँ। अहिले अब केन्द्रीय उपाध्यक्ष ज्ञान राई, केन्द्रीय उपाध्यक्ष हाम्रो चन्द्रा बहिनी हुनुहुन्छ, उहाँहरू पनि अब यतै बसेर नै काम गर्नुहुन्छ। र अब तपाईँहरू पनि स्वतः यो आयोजक समितिभित्रमा पर्नुभएको हुन्छ। अब कसले के के गर्ने, मञ्च व्यवस्थापनदेखि लिएर खाना व्यवस्थापनदेखि लिएर होइन, अब त्यहाँ त थुप्रै काम हुन्छ। अब यो चाहिँ के के गर्ने भने हामी फेरि वर्कआउट गर्छौँ, अनि तपाईँहरू पनि बसेर तपाईँहरूलाई पनि जिम्मेवारी दिने काम हुन्छ। यो काम छुट्टै हो भनेदेखि उतातिर मान्छे ल्याउने काम चाहिँ अब फेरि अर्को छुट्टै कामहरू तपाईँहरूको हुन्छ। अहिले नेपाली त भइहाल्यो होइन, लिम्बू कुन बनाउन चाहन्छ, चामलिङ भन्दाखेरि अनि चामलिङ हाम्रो, त्यस पछाडि लिम्बू अर्को, तिनीहरूको अर्को के भने नेपाली, अङ्ग्रेजी र लिम्बू हुने पर्यो। हाम्रो चामलिङ नेपाली अङ्ग्रेजीमा हुने पर्यो। हाम्रो प्रतिस्पर्धा भनेको थारूहरूसँग मात्रै हो। थारूको 1,77,000 छ, चौथो नम्बरमा हो। थारूलाई हामीले जित्यौँ भनेदेखि सरकारी कामकाजको भाषा बनाउनु पर्ने हामीले सम्भव छ प्रदेशमा। तर स्थानीय तहमा पनि गर्नु पर्यो नि त। लिम्चेमुखमा 1 नम्बरमा छ चामलिङहरू, त्यहाँ किन घोषणा हुँदैन? यो विषयमा पनि हामीले समितिहरूको तपाईँहरूलाई पनि होला प्रतिवेदनको ढाँचा हामी त्यहाँ पेस गरेका थियौँ। त्यो प्रतिवेदनको ढाँचामा गाउँपालिका र नगरपालिकाले पेस गर्ने प्रतिवेदनको ढाँचामा छ। तर त्यहाँ कतिवटा त्यो प्रतिवेदनमा हामीले फेरि ओपन छोडेका छैनौँ, किनभने ओपन छोड्दाखेरि उस्तै बोल्नेले चाहिँ 2-3 मिनट जस्तो चाहिँ सम्बोधनमै बिताइदिइहाल्ने, अनि त्यस पछाडि अलिकति ब्याकग्राउन्ड भन्ने, अनि गर्दाखेरि विषयवस्तु छैन। हामीले सम्बोधन छैन, सिधै तपाईँहरूको नगरपालिकाले गर्दाखेरि त्यहाँ चामलिङहरूको जनसङ्ख्या कति छ, कति धरधुरी छ, कति भाषाको हुनुहुन्छ, कुन कुन विद्यालयमा चाहिँ चामलिङ भाषाहरू पढाइ भइरहेको छ, विद्यालयमा अब चामलिङ पाठ्यपुस्तकको अभाव छ कि छैन, शिक्षकको अभाव छ कि छैन, यी विषयहरूमा मात्रै केन्द्रित भएर हाम्रो प्रतिवेदनको नमुना पठाएका छौँ। यहाँ पनि अब हजुरहरूले यो पनि तयारी गर्नु होला। यहाँ त छैन होला, करिब करिब अब जहाँ छ, जस्तै दिक्तेल रूपाकोट, साकेला होइन, दिप्लुङ चिचुमा मा त छ नि, त्यहाँ किन हुनु सकेन त? कि नगर्ने त? अब नगर्ने भएदेखि किन जोड गर्ने त्यो नगरपालिकालाई? त्यो कुराहरूमा हामी केन्द्रित भएर छलफल गर्नेछौँ। र यसपटकको अब हाम्रो यो पोस्टर पनि हामीले लिएर आएको छौँ। मैले हिजो अलिक हतार भयो, हाम्रो दिमागै पुगेन यो सम्बन्धी छलफल गर्दा। अनि ज्ञान सरले पो भन्नुभयो त्यो छाप्नुहोस् न त भनेर भन्नु, अनि मैले हतार हतार छाप्दाखेरि 1000 मात्रै छाप्नु पाएँ। अनि यहाँनिर लिएको छु, केही चाहिँ अब झापा बोलुङतिर भोलि पर्सि उता दिनुपर्नेछ। अब मिल्छ भनेदेखि यसको मेल गरिदिइहाल्छु सर, यहीँ पनि छपाउँदा हुन्छ, यो उहाँहरू छाप्नुहुन्छ भने व्यापक आन्दोलनका उपलब्धि हुन्, चिनेर कार्यान्वयन गरौँ भनाउँ भनेर भनेको छ। किनभनेदेखि संविधानमै लेखेको छ सरकारी कामकाजको भाषा नेपाली भाषाका अतिरिक्त प्रदेशका बहुसङ्ख्यक जनताले बोल्ने भाषालाई भाषा आयोगको सिफारिसमा सरकारी कामकाजको भाषा घोषणा गर्न सकिनेछ भनेर भनेको छ। भनेपछि त भाषा आयोगले कसको आधारमा सिफारिस भने जनगणनाको आधारमा।
2068 सालको जनगणना धेरै पुरानो भयो, 78 सालको जनगणनामा गर्नुपर्छ भनेर हामीले भाषा आयोगमा बारम्बार भन्यौँ। सबैभन्दा हाम्रो नै केन्द्र हो। त्यस पछाडि उसले चाहिँ 2078 को जनगणनालाई पनि आधार मानि पुनर्गठन गर्न सकिने भनेर भनेको छ। हाम्रो अस्ति हामीले खटेर जुन काम गऱ्यौँ त्यसको रिजल्ट कहिले आउला भनेर हामीले वेट गरिरहेको छौँ। त्यो रिजल्टको अनुसार चाहिँ अब हामी थारूभन्दा अगाडि आयो भनेदेखि त हाम्रो भइहाल्छ। भइसकेपछि त अब हामीले त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो नि त, त्यति त गर्दैन, त्यहाँ पनि केही हामीले लडाइँ गर्नुपर्नेछ। त्यही नै हाम्रो यो राष्ट्रिय अधिवेशनको चाहिँ एउटा लोगो आएको छ। अनि चामलिङ भाषालाई प्रदेश स्थानीय तहको भाषालाई तहको भाषा बनाऊ, विद्यालयमा मातृभाषाका पाठन पठन गरौँ गराउँ भनेर भनेको छ। संविधानमा अधिकार दिएको छ, स्थानीय तहलाई अधिकार दिएको छ, त्यसलाई कार्यान्वयन गरौँ। तर त्यसको लागि चाहिँ हामीले पाठ्यक्रममा पढाउनु पऱ्यो। भोलि प्रदेश नम्बर 1 को सरकारी कामकाज भाषा घोषणा अनुसार त कोरियन भाषा जसरी चाहिँ हामीले शिक्षा सिकाएको थियौँ त्यस्तै सिक्नुपर्ने हुन्छ हामीले। त्यसको लागि काम कसले गर्ने भन्दा त केन्द्रले मात्र गरेर त भएन, तपाईँहरूले नै गर्नुपर्ने हुन्छ। स्थानीय तह र स्थानीय निकायहरूले को समितिहरूले सजग हुनुपर्ने हुन्छ। यसको लागि अझै हाम्रो सङ्गठनात्मक जग चाहिँ बलियो बनाउनुपर्छ भन्ने हाम्रो योजना रह्यो। केही छ भनेदेखि यो मेरो मन्तव्य भाषणको भन्दाखेरि पनि म चाहिँ कर्मचारी, पहिला धेरै भाषण नदिने, सर्टेन कुराहरूमा मात्रै कुरा राख्ने, यसरी चाहिँ हामी अलिक कमी नै बोल्ने क्या, हामी राउन्ड टेबलमा बसेर गफ गर्ने बानी। भर्खरै एक वर्ष जस्तो भयो त्यो म रिटायर भएको, त्यसले गर्दाखेरि त्यति बोल्नु चाहिँ म यो उत्तर कुरा आउँदैन। यही अहिले चाहिँ अब हाम्रो अब अध्यक्षज्यूबाट पनि प्रतिबद्धता कुराहरू आउँछ नै होइन। अनि मैले यहाँ पनि गरेको छु, यहाँ अब मैले यसैलाई मेरो मन्तव्य भाषण भन्दाखेरि पनि बैठकको लागि सहजीकरण पनि हुन्छ। त्यतातिर यो नगर समितिलाई पुनः हार्दिक बधाई दिँदै मैले जुन कुराहरू अहिले राखेँ ती कुराहरूलाई चाहिँ सक्रियता साथ कार्यान्वयन गराउने र जिम्मेवारी निर्वहन गर्ने हुन्छ भन्ने अपेक्षासहित मेरो शुभकामना मन्तव्यलाई चाहिँ म यहीँ अन्त्य गर्छु। र अब हामी अझै उसको विषयमा चाहिँ अधिवेशन तयारीको विषयमा चाहिँ अझै छलफल गर्नेछौँ। हवस्, धन्यवाद।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि किराँत राई चामलिङ खामातिमका केन्द्रीय अध्यक्ष युवराज राईज्यू र म यदि यहाँहरूसँग कुनै पनि जिज्ञासाहरू छ भने यहाँहरूले राख्न सक्नुहुनेछ। यहाँहरू केही प्रश्न।
कुलिटोकी चन्द्र राई, किसमसाङो आले ताताईको झारा चामलिङ बुवाची, पासिबेची, नानाची, निछाची झारालाई किराँत राई चामलिङ खामातिम केन्द्रीय कार्य समिति नाका हेमाका का किराँत राई चामलिङ खामातिमको म कुलिटोकी ज्ञानबहादुर मनाका झारालाई हौवा। चेबाजिम। कै चामलिङ इमो इला इङे, इहोसुङ इङे, इरुलुङ इङे, छिनो कै चामलिङ। आले उको कै का चामलिङ राई, किराँत राई चामलिङ खामातिम गेनो तुरी सोजिमका, मु सोजिमका रुङमा खैनी झारा ताछाइजिमे। ओको किराँत राई चामलिङ खामातिमवा किराँत राई चामलिङ चिमो इला, इहोसुङ, इरुलुङलाई ङैमा इमाको लागि कैवा ओको संस्था मुसोजिम। छ्योनोङो आसम कै इटोसो तुर्माते, उम्छोसो तुर्माते, उम्छोको चामलिङ तुर्माते रुङसा खैनी झारालाई फेरि आङा हुवा। यो अलिकति चामलिङहरू हामी भाषागत रूपमा निकै पछि छौँ। धेरै ठाउँ हामीले सङ्गठन विस्तारको रूपमा नेपालको पूर्वी जिल्लाहरू, पूर्वी भूभागहरूमा हामी हिँड्यौँ। दिक्तेल र उदयपुरको केही ठाउँ बाहेक धेरै ठाउँमा हाम्रा भाषा चाहिँ लोप हुन गइरहेको कारणले पनि अब हामी चाम्लिङ भाषामै बोल्नुपर्छ, चाम्लिङमै संवाद गर्नुपर्छ, चाम्लिङहरूको भाषा, धर्म, संस्कार, संस्कृतिलाई नै संरक्षण गर्नुपर्छ भन्ने मैले यहाँलाई आशय मेरो अगाडि
सञ्चालन गर्न सकेका छैनौँ। र 78को नभए पनि 88को जनगणनामा चाहिँ हामीले 2 लाखभन्दा ज्यादा पुर्याएर चामलिङ भाषालाई त्यसको लागि के के उपाय हुन सक्छ? एउटा उपाय हो सबै चामलिङ सचेत हुने, जनगणनाको महत्त्व बुझ्ने र त्यो गणक सँगसँगै जाने, प्रत्येक चामलिङको घरमा जाने, नजान्ने चामलिङको घरमा हामी जान्ने मान्छे गएर हाम्रो चामलिङ है यो चाहिँ भाषीमा चामलिङ हो, जातिमा राई हो, किराँतमा धर्ममा किराँत हो भनेर भन्ने।
र हाम्रो आजको यस समितिको नाम किराँत राई चामलिङ खाम्बाथिम धरान उपमहानगर तदर्थ समिति रहनेछ। र अध्यक्षमा आदरणीय दाई रञ्जित राई, त्यसैगरी उपाध्यक्षमा सीता राई, त्यसैगरी सचिवमा मनुराज चामलिङ राई, सहसचिवमा केविन्द्र चामलिङ राई, त्यसैगरी कोष अध्यक्षमा सरिता चामलिङ राई, सदस्यमा पूर्णराम चामलिङ राई, सदस्य उषा चामलिङ राई क, त्यसैगरी सदस्य उषा चामलिङ राई ख र सदस्य तेज कुमार चामलिङ राई। हामीले 9 तदर्थ समिति चयन गरेका छौँ र यसमा रहनुहुने महानुभावहरूलाई तालीले स्वागत सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पदाधिकारीहरूको नाम म वाचन गर्छु, पूर्ण वाचन गर्छु। यहाँहरू यस स्टेजको अगाडि आएर उभिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षमा आदरणीय रञ्जित चामलिङ राईज्यू, त्यसै गरी उपाध्यक्षमा सीता चामलिङ राईज्यू, त्यसै गरी सचिवमा मनुराज चामलिङ राईज्यू, त्यसै गरी सहसचिवमा केविन्द्र चामलिङ राईज्यू, उहाँ अलिक बाहिर हुनुहुँदो रहेछ, एकछिन आउने भन्ने खबर आएको छ। त्यसै गरी कोषाध्यक्षमा सरिता चामलिङ राईज्यू कोषाध्यक्ष, त्यसै गरी सदस्यमा पूर्णराम चामलिङ राईज्यू, त्यसै गरी उषा चामलिङ राईज्यू क, त्यसै गरी उषा चामलिङ राई ख, त्यसै गरी तेज कुमार चामलिङ राई र सम्मानका साथ गरिदिनुको लागि म उपस्थित हुने सम्पूर्ण मान्न चाहन्छु।
हजुरले म यसो गर्नु पर्थ्यो कि अध्यक्षज्यूको अध्यक्ष होइन, तपाईँको यो चाहिँ लगाइदिनु भयो हुन्थ्यो कि अध्यक्षज्यूलाई चाहिँ।
उपाध्यक्षज्यू पनि अध्यक्षज्यू ए लगाइदिइहालेँ।
ठिक छ, यो हाम्रो खाली होइन अध्यक्षज्यू।
ठिक छ।
एउटा खाली।
ए,
ल हजुर, ल ल स्वागत छ हजुरलाई, सक्रिय होस् यो हाम्रो समिति।
ठिक छ, म यसलाई।
हजुर।
बधाई छ हजुरलाई।
मा नगर समितिबाट निर्वाचित आदरणीय दाजु रञ्जित राईको नेतृत्वमा तदस्थ समिति बनेको छ। त्यो समितिलाई म पहिला चामलिङ भाषाबाट बदेलुङ चामा यो शपथ ग्रहण भन्छ। यो काँगा भनेको म, त्यसपछि यहाँले सबैले आफ्नो नाम भन्नुपर्नेछ। त्यसपछि तल विभिन्न छन्, किराँत राई चामलिङ खामा तिम्मो भनेको आफ्नो पद आफ्नो जिम्मेवारी भन्नुपर्ने हुन्छ। त्यसपछि सर्रा भन्छु। ल सुरु गर्न लागे म। काँगा आफ्नो आफ्नो नाम यहाँले भन्नु। पारोहो न नाइमा लै बुसी ngैसा बदेलुङ चाहिँ किराँत राई चामलिङ खाम्बा तिम्मो।
बुसी बदेलुङ चाहिँ किराँत राई चामलिङ खाम्बा तिम्मो।
अब आफ्नो आफ्नो पद भन्नुपर्ने चाहिँ मात्रै
उपाध्यक्ष।
ठिकै छ। हस्। यहाँ चाहिँ बुसिम चारिकु उम्लिखारु खाम्बा तिम्दा भन्ने छ। नुङवैसा छ्यासमवा नुङमो नुङलावा कालै ताइदुङकु खारु आङा गुलिम आकुङ दिम तोयावा त्योको छोइदियोलोङमो चोचिखा इसामुसा छैसा उम्छुङ रिलुङ बुसिम खारु युङसुसा ओको खाम्बा तिम्मो
नुङमेसा छासङवा नुङमो नुङलावा कालै ताइदुङको खारुआङा गुलुङाकुङ दिम तोयवा तोको छोइदोलङमो चोचोखा इसामुसा छैसा उम्सुङ रिलुङ हिङसुसा खाम्बा तिम्मो
कामखा दिम्ची खिदा क्रोसा युङसा मिकुर ह्यानी उख्यानी इखामबुलमा मिङै मिछिर मुङछे मिमु मुकु दुम्मुमा दिम्ची इङसा बदेलुङ चासा किराँत राई चामलिङ खाम्बा तिम्मो रिलुङ 2059 टाकाफेल ढालो हुइलो तिराको माको 2073 दा हिंसा खाइदाको दिम्ची क्रोसा खारुमै।
खामखा दिप्ची खिदा क्रोसा हिंसा मिकुर ह्यानी उख्यानी इखामबुलमा मिङै मिछिर मुङछे मिमु मुनु दिम्ची इङसा बदेलुङ चासा किराँत राई चामलिङ खाम्बा तिम्मो 2059 ताकाफेल ढालो हिलो तिराको 2073 हिंसा खाइदाको दिम्ची क्रोसा खारुमै।
अब म यो सबैले बुझ्ने पाराको
म सीता देवी राई
पारुहाङ र नाइमा
पारुहाङ र नाइमा
सुम्निमा र पारुहाङ र सुम्निमा लाई साक्षी राखी शपथ लिन्छु।
पारुहाङ र सुम्निमा लाई साक्षी राखी शपथ लिन्छु।
किराँत राई चामलिङ खाम्बा टिम
किराँत राई चामलिङ खाम्बा टिम धरान र आफ्नो भन्ने
यो हाम्रो धरान पदको हैसियतले मलाई तोकिएको काम मेरो तन मन वचन कर्म र विवेकले जाने बुझेसम्म इमान धर्म तथा परम कर्तव्य सम्झी यो संस्था र संस्थाका अन्य सदस्यहरूप्रति वफादार रही भय पक्षपात गुटबन्दी वा द्वेष नराखी लोभ लालच मोला हिजा नगरी र गोपनीयता कायम राख्दै शपथ लिई किराँत राई चामलिङ खाम्बा टिमको
काम मेरो तन मन वचन जाने बुझेसम्म इमान धर्म तथा परम कर्तव्य संस्था र संस्थाका अन्य सदस्यहरूप्रति वफादार रही भय पक्षपात गुटबन्दी वा द्वेष नराखी लोभ लालच मोला हिंसा नगरी गोपनीयता कायम राख्दै शपथ लिई किराँत राई चामलिङ खाम्बा टिमको
हाम्रो नगर समितिको विधानको अधीनमा रही आफ्नो कर्तव्यको पालना गर्दै कार्य गर्नेछु।
नगर समितिको विधानको अधीनमा रही आफ्नो कर्तव्यको पालना गर्दै कार्य गर्नेछु।
यो नगर समिति जुन भर्खरै मात्रै चयन भएको छ, मलाई लाग्छ यो समिति तपाईहरूले सुझबुझका साथ बनाउनु भएको समिति हो। यो समितिले किराँत राई चामलिङहरूलाई को भाषा, धर्म, संस्कार, संस्कृति र सङ्गठनलाई अगाडि बढाउनको लागि चाहिँ हर रात आफ्नो समय खर्च गरेर आफ्नो घाँस काटेर लागि पर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। र यो तदर्थ समिति पनि हुनसक्छ। हाम्रो केन्द्रीय कार्य समितिको यो पाँचौँ राष्ट्रिय सम्मेलन हुनभन्दा अगाडि अझ पनि अपुग हुनुभएको छ भने थपघट गरेर यसलाई तदर्थदेखि सदर्थ बनाएर पनि पाँचौँ राष्ट्रिय सम्मेलनमा यहाँहरू आउन सक्नुहुनेछ। र धेरै अब यो नगर समितिले चाहिँ नगरभित्रको कतिवटा वडा छ, कतिवटा वडाभित्र चाहिँ चामलिङहरूको चाहिँ बाहुल्यता छ, चामलिङहरूको बाहुल्यता छ। त्यो बाहुल्यता भएको क्षेत्र ठाउँमा वडामा पनि अब वडा कमिटी गठन गर्नुहुनेछ भन्ने म यहाँहरूलाई आग्रह गर्दै पुनः यहाँहरूले आज बनेको नयाँ कार्य समितिलाई हार्दिक शुभकामना, बधाई र यो संस्थालाई चुस्त दुरुस्त बनाउनको लागि यहाँहरूको हर बखत हर तरह यहाँहरूको समय सधैँ खर्चिरहनुहुनेछ भन्ने आशा राख्दै म यहाँबाट बिदा लिएँ। हौवा।